नेपाल एकीकरण। नेपाल एकीकरणको प्रारम्भ गोर्खा राज्यबाट भएको थियो। गोर्खा राजाका राजा नरभूपाल शाहका छोरा पृथ्वीनारायण शाहको नेतृत्वमा नेपालको एकीकरण प्रारम्भ भई एकीकरणको कार्यले संस्थागत रूप लिन पुग्यो। पृथ्वीनारायण शाहपछि राजेन्द्र लक्ष्मी र बहादुर शाहले समेत नेपाल एकीकरणलाई निरन्तरता दिँदै अगाडि बढाए। भीमसेन थापाले समेत एकीकरण कार्य गर्दै नेपाल एकीकरणको काम सम्पन्न गरे। एकीकृत नेपालको सिमाना पूर्वमा टिस्टा र पश्चिममा काँगडासम्म पुगेको थियो। नेपाल एकीकरण गर्ने कार्य पृथ्वीनारायण शाहले विक्रम सम्वत 1801 मा नुवाकोटमा आक्रमण गरी विजय प्राप्त गरेपछि सुरु भएको थियो। तर सुगौली सन्धि भएपछि नेपालको सिमाना खुम्चिन पुग्यो। पृथ्वीनारायण शाहले विक्रम सम्वत 1825 असोज 13 मा पृथ्वीनारायण शाहका राज ज्योतिष कुलानन्द ढकालको साइत अनुसार नरदेवी, भीमसेन थान र टुँडिखेलबाट घेरा हाली कान्तिपुरमा गोर्खाली सेनाले आक्रमण गर्यो। कान्तिपुरका राजा जयप्रकाश मल्ल भागेर ललितपुरतिर लागे। कान्तिपुरमाथि गोर्खालीले विजय प्राप्त गरे। कान्तिपुरमाथि गोर्खालीले विजय प्राप्त गरेको समयबाट आधुनिक युगको सुरुवात भएको मानिन्छ। काठमाडौँमा विजय प्राप्त गरी पृथ्वीनारायण शाहले नेपालको राजधानी काठमाडौँ निर्धारण गरे। नेपाल एकीकरणमा नेपालका शाहवंशीय राजामध्ये पृथ्वीनारायण शाहको विशेष योगदान रहेको छ। पृथ्वीनारायण शाहपछि नेपाल एकीकरणमा राजेन्द्र लक्ष्मी र बहादुर शाहको विशेष योगदान रहेको थियो। गोर्खा राजवंशको सम्बन्ध भारतको चितौडका सिसोदिया राजपूतहरूसित कायम रहेको बुझिन्छ। मुसलमानी आक्रमणबाट र पछि भेरकोटमा बसोबास गरेको बुझिन्छ। यी भूपालका दुई छोराहरू हरिहर सिंह र अजय सिंहले पहिलो पटक आएर पहाडी इलाकामा आफ्नो स्वतन्त्र राज्यको स्थापना गरे। दुवै भाइहरूले तत्कालीन भारतवर्षका शासकहरूले लिए सरह मान पदवी धारण गरेका थिए। इतिहासमा यिनीहरू खाँचा खान र मिचा खान भनेर चिनिन्छ। कान्छा अजय सिंहको वंशमा यिनी पछि विचित्र खान, कुलमण्डन खान आदि भए। कुलमण्डनले दिल्लीका बादशाहबाट शाह पदवी पाएको कुरा वंशावलीमा उल्लेख छ। कुलमण्डनको समयमा लमजुङको राजगद्दी खाली भएकाले लमजुङको अनुरोधमा यिनका कान्छा छोरा यशोब्रह्म शाहलाई त्यहाँको राजा बनाइयो। यशोब्रह्म शाहका नरहरि शाह र द्रव्य शाह गरी दुई छोरा थिए। द्रव्य शाहले नै गोर्खामा विजय प्राप्त गरेर आफ्नो राज्य स्थापित गरेका हुन्। प्रारम्भमा गोर्खामा खड्काहरूले राज्य गर्दथे। विक्रम सम्वत 1616 भाद्र 25 मा द्रव्य शाह गोर्खाको राजा भएपछि गोर्खा शाहवंशीय राजाका रूपमा विकास भयो। यो नेपाल एकीकरणको अलिकति छोटो क्लिप मैले तपाईहरुलाई सुनाएँ। अन्य भिडियोहरू पनि आउनेछन्।